यो चाहिँ
हामीलाई बोलाएको छ यहाँको कालो मान्छेलाई गोरो बनाउन।
यो चाहिँ हेर्न यस्तो चिप्लो कि है।
यो चाहिँ हाम्रो
खोइ घाम नै आएन। ओइ घामलाई बोला न।
ओ घाम यता यता हेत्तेर क्या कालो मान्छे गोरो देखिनु पर्यो रे हेत्तेर। यता चाहिँ यस्तो मिठो भ्यू देखिरहेको छ। यहाँ तल हेर्नु न, पोपट भयो कि पोपट। बाटो कस्ता रह्यो त?
बाटो त हिरो हो नि।
अनि हँ?
गोर्खा बजार। गोर्खा बजार।
गोर्खा बजारै पुरै ढाकिदिएको छ क्या। So what's up everyone, welcome to my new vlog. Assalamu alaikum warahmatullahi wabarakatuh. Hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। एकदम पानी पनि परिरहेको छ, सबैजना सचेत भएर बस्नु होला। यति चाहिँ एकदम ख्याल गरेर पुर्याइदिनु होला होइन। अनि आजको भ्लग पनि हामीले कोठाबाटै सुरु गर्दैछौँ। 2-3 दिनमा अब भ्लग पनि बनाएन, अपलोड गर्न खोजेको। तपाईँको पानी परेर हेर, यो पानी परेर लास्टै के न नेट चल्ने न के गर्ने, लाइन आउने जाने भइरहेको थियो। अनि होप अहिले चाहिँ हावा चलिरहेको छ, पानी परेको छैन। तर हेर्नु न, पुरै डेन्जर मौसम परेको छ क्या हाम्रो यता चाहिँ। अनि त्यही हो, यो मौसममा चाहिँ मलाई एउटा एकदम खतरा एक्सपिरियन्स गर्न मन लागेको चाहिँ के हो भने चाहिँ त्यो यता दरबार छ नि त गोर्खामा, गोर्खादेखि दरबारदेखि तल अलिकति एउटा ठाउँ छ होइन, लाइक डाँडो टाइपको छ। अनि अहिले बर्खा लाएर जङ्गल भएको छ कि भएको छैन त्यो चाहिँ थाहा भएन। यदि जङ्गल नभएको रहेछ भने चाहिँ त्यहाँबाट गोर्खाको चाहिँ एकदम ओप्पी भ्यू आउँछ क्या। मलाई त्यहाँ जान चाहिँ एकदम मन लागिरहेको छ। होप अब के हुन्छ, हामी चाहिँ अब मेरो प्रयास चाहिँ जाने नै छ। अनि एक्लै त के जाने, अब साथीलाई नै भन्नु पर्यो नि त। आज शनिबारको दिन साथी पनि जाने भयो भने चाहिँ एकदम ओप्पी रमाइलो गर्नुपर्छ। त्यहाँ गएर आगो सागो त्यो के फुक्ने हो र, पानी परिरहेको छ भयो भने अब यसो रमाइलो गरौँ भनेर त्यता जाऊँ होइन। सो अब यति नै हो, पानी परिरहेको छ, सबैजना चाहिँ एकदम सचेत भएर बस्नु होला। अब यताउता यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ एकदम ख्याल पुर्याएर गर्नु होला। भ्यू देखेर चाहिँ मलाई कसम भने लास्टै रमाइलो लागिरहेको छ। सो आज यति नै। अब हामी तल पसलतिर जान्छौँ होइन, पसलमा नि के कसो छ हेर्नु पर्यो नि त। अब हिजो मम्मी बाबा चितवन जानुभएको थियो। सो राइट now हामी त टक्क लाएर आएको थियौँ कि तपाईँको यता चाहिँ यस्तो मिठो भ्यू देखिरहेको छ। यहाँ तल हेर्नु न, पोपट भयो कि पोपट। अनि अब यहाँनिर चिल्ड्रेन पार्क जाने कुरा गरिरहेको छ। टक्क यो क्लाउड हट्नेमा त कसम यस्तो मिठो भ्यू आउँछ नि गोर्खाबाट। अब म तपाईँलाई टक्क राखिदिएको छु, हेर्नु न एकचोटि।
बिस्तारै बिस्तारै ऊ त्यही अरे है। ल ल ल। फाल्काइ रे बाइक। धकल्दैन।
नमस्ते।
Bye bye. हेर्न यस्तो चिप्लो कि है। अनि
मानिककोटको भाइब चाहिँ आउने, तपाईँको यता यो गोर्खाको छेकेरै नहुने रहेछ के। अब त भाइब त मिया मिया दिन्छ नि यहाँ आएर नि।
मिया मिया।
त्यही हो, हामीलाई बोलाएको छ यहाँको कालो मान्छेलाई गोरो बनाउन।
यो चाहिँ यो चाहिँ हसेट भ्लगको डेटिङ।
म कहिल्यै आएन ल।
यहाँ चाहिँ यस्तो छ पुरै, न घर छ न केही छ, डेटिङ स्पोट।
त्यस्तो छ होइन, तर यहाँ धेरै आइन्थ्यो हामीहरू, टक्क आएर यहाँ चिप्स रेडबुल खान्थ्यौँ।
खाएर यतै फाल्थ्यौँ, त्यही भन्न चाहन्छौँ।
फाल्थ्यौँ, अनि
सो यति भन्दै हामी आज फेरि रेडबुल र चिप्स नलिकन
स्ट्रबेरी फ्लेभर।
हामी त राइट न हामी टक्क लाएर फर्किने कुरा गर्दै थियौँ। अनि त्यसपछि यहाँ हाम्रो बेरोजगारको अध्यक्ष पनि आउँदै हुनुहुन्छ। चिप्लेर त लडेनै नि। Look at the guys, look at. दममको बादशाह, दममको राजा आउँदैछ। बाटो कस्ता रह्यो त?
बाटो त हिरो हो नि।
अनि
गोर्खा बजार, गोर्खा बजार,
गोर्खा बजारै पुरै ढाकिदिएको छ क्या।
आउने बित्तिकै गायब भयो क्या।
एकछिन बसेर जाने हो अनि त्यहाँबाट आउँछ।
पुरै मानुङकोट बसे जस्तो भएको त यहाँ।
यहाँ यो क्या डेन्जर मानुङकोट, सेम मानुङकोट जस्तै भइरहेको नि त। बिहान त बब्बाल हुन्छ यहाँ जाडोमा। सो हाम्रो यता नि टक्क लगाएर यता मानुङकोटको जस्तै भ्यू आइरहेको छ। तपाईँहरूले आफै मूल्याङ्कन गर्नु न, हामीले गर्नै परेन नि। टक्क लगाएर भ्यू चाहिँ एकदम मिठो। यहाँ गोर्खा बजार टक्क हराएको छ यहाँ। सो हेर्नु, फिलहाल हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। तपाईँहरूको कस्तो भयो भने भिडियो चाहिँ राम्रो बन्यो आइफोनबाट, अनि गोप्रोबाट चाहिँ कस्तो क्याट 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 त्यो उनी भइरहेको छ कि। हाम्रो पछाडि छ बेरोजगारीको अध्यक्ष। अनि त्यसपछि हामी चाहिँ अब टक्क लाएर निस्किएको, अब अँध्यारो नि भयो नि त, बेलुका बेलुकातिर घाम निस्किएको। अनि त्यो तपाईँहरूलाई गोर्खा बजार देखाउने भनेर आएको, तपाईँहरूलाई राम्रोसँग गोर्खा बजार नि देखाउन सकिएन। अनि त्यस्तै भयो क्या। झन् यस्तो रमाइलो हुन्थ्यो, तपाईँहरूले नि हेर्न पार्नु भएको भए।
क्याफे निक्लिने यता जाने।
यताडि क्याफे निस्किने। ल सो हामीहरू चाहिँ एकदम कस्तो तपाईँहरूलाई इन्टरटेन नै भएन कि, तपाईँहरूको लागि आएको त्यस्तै भयो। आजको दिन यस्तै भयो भने अब अर्को दिन त राम्रो होला नि त। अब जाडो आएपछि, अनि जाडो आएपछि चाहिँ एकदम रमाइलो हुन्छ। यासिन, तिमीलाई कस्तो लाग्यो? गोर्खामा नयाँ पोडकास्ट खुलेछ नि त, पोडकास्ट खुलेछ नि त गोर्खामा नि। पोडकास्ट क्या पोडकास्ट, अहिले पोडकास्ट खुल्या रहेछ के। त्यहाँ मैले देखाएको थिएँ फेसबुक पोस्टमा। हो, हामी नि मेहनत गरेर त्यहाँसम्म पुग्ने चाहिँ बन्न छ के।
तिमी नि पोडकास्ट खोल न, म आइहाल्छु नि।
तिमी आएर भएन नि त दोस्त,
तिमी आफ्नो
म आफै त कता जाम भइरहेको छु। त्यस्तो त होइन, पोडकास्ट खुले अरे हो। अब त्यहाँसम्म जाने चाहिँ एकदम सक्षम बन्न छ हामीलाई। त्यति भन्ने चाहिँ हामी अब घरभित्र जाऊँ है त, घरतिर।
मेरो पोडकास्टमा